नेपालको न्युजहरूले पनि, अलिकति चर्चित न्युजहरूले पनि त्यहाँ चाहिँ लास बोकेर लिएको थियो भन्ने खालको न्युजहरू दिइरहेको थियो। तर खासमा भन्नुपर्दाखेरि त्यो गलत हो। अब के कुरा हो फ्याक्ट, त्यो चाहिँ म तपाईँहरूलाई बताउँछु। खासमा भएको चाहिँ के भन्दाखेरि त्यो घर देखाइदियो त त्यो घर। हो त्यो घर। अस्ति यो विन होइन पखेटा चाहिँ काठको हुँदो रहेछ मैले भनिरहेको थिएँ नि। आउनु त, यो यसको त अलिक क्लोजमा ल्याउनु त क्यामेरा। ए हेर्नु त, अनि हेलीको यो विन पखेटा त अनि काठको त हुँदो रहेछ नि, यो काठ त हो नि। यी म त यो त फलामको पो भनेको त च्यादरको पो हुँदो रहेछ, च्यादर, यो च्यादरको हुँदो रहेछ। कुन दिशा जाँदैछ भनेर सिग्नल देखाउने एन्टिना यो चाहिँ होला। त्यही यो हेलिकप्टर चाहिँ डाइनेस्टिक कम्पनीले सञ्चालन गर्ने हेलिकप्टर रहेछ है, डाइनेस्टिक कम्पनी। खतरा ठुलो ठुलो चम्रो चम्रो ढुङ्गा यहाँ फुटेको छ, हेलीले लागेर यी चोइटाहरू यहाँ झरिरहेको छ होइन। यतापट्टि चाहिँ छुनलाई चाहिँ मात्रै झनै झनै 5 इन्च जतिले यतापट्टिकोले छुयो भुइँ, यतापट्टि त छुएको थिएन क्या। अनि त्यतिखेर यता राखेपछि लिचिक्क भयो नि त, यसो भयो क्या हेलिकप्टर। अनि त्यतिखेर चाहिँ त्यो जुन पाइलट चाहिँ
यो क्रास भएको हेलिकप्टर, दुर्घटना भएको हेलिकप्टर चाहिँ किन आएको थियो त, र यहाँ सवार को को थिए त, घाइते कतिजना भए त भन्ने कुरा सत्य, एकदमै सत्य कुराहरू चाहिँ म भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यहाँ धेरैवटा ठुलो ठुलो न्युजहरूले पनि अलिकति गलत गलत इन्फर्मेसनहरू दिएको मैले न्युजतिर हेरिरहेको थिएँ। तर रियालिटी चाहिँ के हो र किन आएको थियो भन्ने कुराहरू तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने सबै थाहा पाउनुहुनेछ। र त्यहाँ जुन ठाउँमा राख्नुपर्ने थियो त्यसमा पाइलटको केही गल्ती भयो त भन्ने कुरा पनि म सबै त्यहीँ गएर भिडियो लिएको छु, देखाएको छु। अन्तिमसम्म हेर्नुहोला, सबै कुरा बुझ्नुहुनेछ।
अस्ति मैले हेली क्रासको चाहिँ भिडियो हालेको थिएँ, त्यसमा चाहिँ धेरैजनाले कमेन्टमा चाहिँ अहिले चाहिँ हेलीको चाहिँ अवस्था कस्तो छ भनेर सोध्नु भएको थियो होइन। फेरि पनि एकचोटि हेरौँ न हेलीको अवस्था चाहिँ कस्तो छ भनेर सोध्नु भएको थियो। अनि म चाहिँ ट्याक्कै फेरि अस्ति जुन हेली क्रास भयो त्यसको ठाउँमै आएको छु, यहाँको अवस्था देखाउनको लागि। अहिले चाहिँ के अवस्थामा छ त हेलिकप्टर भन्ने कुराहरू देखाउनको लागि। र अस्ति चाहिँ मैले भिडियो बनाउँदाखेरि धेरैचोटि हेलिकप्टर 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 भनेको छ होइन। कमेन्टमा मलाई जिस्काइरहेको थिएँ कोही कोही साथीहरूले चाहिँ कमेन्टमा लेखिरहेको थिएँ हेलिकप्टर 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 भनेर होइन। त्यो दिन म यति आते जस्तो दिन भएको थियो क्या, त्यही भएर चाहिँ धेरै हेलिकप्टरको नाम लिएँ। र आज चाहिँ म हेलिकप्टरको अवस्थाहरू कस्तो छ त भनेर चाहिँ म देखाउँछु। अनि के अरे यो ऊ पनि के कारणले हेली आएको थियो, खासमा चाहिँ के कारणले आएको थियो त, लास बोकेको थियो रे भन्ने खालको नि धेरैजनाले कमेन्ट सोधिरहनु भएको थियो। त्यसको रिप्लाई पनि म आज यही ठाउँबाट दिन्छु। अहिले चाहिँ अस्ति भर्खरै हेली क्रास भएको हेलीको अवस्था चाहिँ यस्तो छ। अहिले चाहिँ पुरै तम्बुले ढाकेका छ होइन, यो तलको बडी एरिया चाहिँ पुरै तम्बुले ढाकिसकेका छ। र यो माथि पुच्छर एरिया चाहिँ यो माथि त्यो एरिया मात्रै थोरै बाँधेर चाहिँ त्यसै छोडिदिएका छन्। अनि यस्ता यता यता हुनु त, अनि यहाँ चाहिँ यस्तो छ, पुरै यहाँ चाहिँ मजाले ढाकेको छ है। हेर्नु यहाँ यी यताबाट यो त दुई टुक्रा भएछ नि, यी यस्तो यस्तो ठुल्ठुलो फलामहरू हुँदो रहेछ। अनि यी होइन यसको नटहरू बुडाङ बुडुङ भाँचेको छ। तर यो पुच्छर एरिया मात्रै, यो पुच्छर एरिया चाहिँ खुल्लै छोडेर अरू ठाउँ चाहिँ बडीले ढाकेको छ, मतलब यो तम्बुले ढाकेको छ। अनि मैले सुने अनुसार चाहिँ यो चाहिँ फेरि हेलिकप्टर आएरै उठाएर लान्छ अरे भन्ने खालको खबर चाहिँ सुनिरहेको छु। अब यसको अरू यो बाहिरको बडी भागमा क्षति पुगे पनि यो मेन बडी चाहिँ, मेन इन्जिन चाहिँ काम चल्ने छ नि त। अनि अर्को कुरा चाहिँ मैले 50-60 लाखको क्षति भयो होला भनिरहेको थिएँ, त्यसमा पनि सोधिरहनु भएको थियो होइन 50-60 लाखको क्षति भयो भनेर चाहिँ तिमीलाई कसरी थाहा भयो भनिरहेको थिएँ। मलाई चाहिँ कसरी अन्दाज गरेँ भने थाहा भएको होइन, एक्ज्याक्टली थाहा भएको छैन कि कसरी थाहा, मतलब अन्दाज गरेको भने चाहिँ यो जस्तै पुच्छारहरू पुरै भाँचिया छ होइन, अनि बाहिरको सिसाहरू फुटेको छ, त्यसको विन हुन्छ नि पखेटा, तिनीहरू पनि भाँचेको छ। अनि त्यसको लागि चाहिँ 50-60 लाख लाग्छ होला भन्नु खोजेँ मैले चाहिँ, त्योभन्दा धेरै नै लाग्न सक्छ। ठक्कै यस्तरी बाँधिरहेछन्। अनि माथि विन्ड साइड चाहिँ देखिरहेछ। अनि यहाँ चाहिँ कस्तो ठाउँहरू थियो त भनेर पनि देखाउँछु तपाईँहरूलाई है। यो विन्ड होइन, पखेटा चाहिँ काठको हुन्छ, हुँदो रहेछ, मैले भनिरहेको थिएँ नि। आउनु त, यो यसको त अलिक क्लोजमा ल्याउनु त क्यामेरा। ए हेर्नु त, अनि हेलीको यो विन्ड पखेटा त अनि काठको त हुँदो रहेछ नि, यो काठ त हो नि यी होइन, यस्तो काठकै त हुँदो रहेछ नि पुरै। अनि यो चाहिँ बाहिर चाहिँ यो के को पत्ता हो, यस्तो हुँदो रहेछ। यो बाहिर चाहिँ यी यस्तो होइन, बाहिर चाहिँ यी हेर्नु त बाहिर है, मजाले देखाइदिनु त। अनि यो त काठकै हुँदो रहेछ क्या, यी हेलीको विन्ड त साँच्चै काठकै हुँदो रहेछ यार। हेर्नु त यसरी यो पखेटाहरूको चाहिँ धस्तै भएको छ, धस्तै। अनि यताबाट आउनु त, आउनु त यतातिर होइन, पखेटाले मजाले देखाइदिनु त। यस्तो बिजोग भइरहेछ यसको चाहिँ, यी यस्तो यस्तो छ। अनि यसको विन्ड साइड चाहिँ यहाँ यी यतापट्टिबाट। अनि के अरे यसको सिसाहरू यहाँ भाँचेर यस्तो भइरहेछ, यी सिसाहरू यसरी यी भाँचेको छ पुरै, बडाङ बुडुङ्गाएको छ क्या, बडाङ बुडुङ होइन। त्यसको यो कराउने त्यो आकाशमा उड्दाखेरि हामीले त्यो सुनिन्छ नि त हेलीको आवाज, त्यो त यहाँनिर हुँदो रहेछ कि यत्रो साइलेन्सर त्यो बाइकको जस्तो ठुलो हुँदो रहेछ। अनि त्यसको यसको हालत चाहिँ यस्तो छ, यस्तो छ। अनि यतापट्टिबाट थोरै आउनुहोस्, आउनुहोस् हजुर, धेरैजनाले सोधे। अनि यहाँभित्र त ढोङ पो हुँदो रहेछ, ढोङ पुरै। यी यहाँ त दुलो हुँदो रहेछ भित्र त, यसको पखेटामा त। म त यो त फलामको पो भनेको त च्यादरको पो हुँदो रहेछ, च्यादर, यो च्यादरको हुँदो रहेछ, यस्तो हुँदो रहेछ है यहाँनिर चाहिँ होइन। यो के हो, यो चाहिँ एन्टिना, उसको एन्टिना होला, कहाँ कुन कुन दिशा जाँदैछ भनेर सिग्नल देखाउने एन्टिना यो चाहिँ होला त्यही। अनि यो तारहरू पनि चराचुरुत भएको रहेछ, हालत त खराब रहेछ नि, हेर्न सक्नुहुन्छ होइन। अवस्था यस्तो छ। र यहाँ चाहिँ ठुलो आगो लाग्नुबाट बाँचेर मात्रै हो, नत्र यदि आगो लागेको भए नि सिधै यहाँ पराल थियो क्या। फेरि यो हेर्नु त, यहाँ पराल, अनि यहाँ आगो लाग्ने बित्तिकै त्यो सिधै यो परालमा सल्किन्थ्यो। परालमा सल्किने बित्तिकै त यहाँनिर घर थियो होइन, अनि यो घरतिर जान्थ्यो, अनि त बर्बाद, ठुलो बर्बाद हुन्थ्यो क्या, ठुलो बर्बाद हुन्थ्यो होइन। तर धन्ना आगोबाट चाहिँ जोग्यो, आगो लागेन। र यहाँ चाहिँ के अरे ड्राइभरले हत्ताएर निस्केर थोरै आगो लाग्यो, फेरि त्यो केमिकलले निभाइहाल्यो रे भन्ने खबर चाहिँ हामीले सुनेको। यस्तो छ। पाइलटले होइन, मैले चाहिँ अस्ति पनि ड्राइभर भन्ने यसरी हाँसिरहेको थिएँ मान्छेहरू। अनि यस्तो छ अवस्था। अनि यी यसरी चाहिँ भाँची झारेको छ नि त यी हाँगाहरू त। अनि यो त हामीले 20 चोटि खुकुरीले काट्दा पनि छिनाउन नसकिने यो हाँगाहरू पडाङ पुडुङ पार्दैछ। अनि भनेपछि कति चाहिँ ऊ हुँदो रहेछ त। अनि यसको के हो, यी झिलिप झिलिप बल्ने लाइटहरू त यहाँ पो छ, झिप झिप हुने लाइटहरू छ नि, यो त यहाँ लडेर रहेछ अझै पनि। अनि यहाँको यो पनि पुरै यो रुखहरू कति यत्रो छरम्मै पारेर रहेछ त। म त तर्सेँ यहाँ आम्मामा, म यतातिर यी फलामहरू त चाम चाम चुन भएछ। यी यो हेलीका फलाम हो क्या यो, यी फलामहरू टुटेर पखेटाहरूको टुक्रा टुक्री यहाँ यी यस्तो सानोतिनो भएको रहेछ त गाँठे। आम्मामा, अवस्था त यार हेर्नु न, यस्तो पुरै गाँठे डरलाग्दो क्या, निकै डरलाग्दो कुरा भएको छ नि त होइन। अनि यहाँ चाहिँ अवस्था चाहिँ यस्तो हो क्या, यो ठाउँ निकै भिरालो ठाउँ पनि होइन, हेर्नु न यहाँ पुरै ठिकैको ठाउँ पनि हो क्या, यो दसैँ चम्केर पनि हो कि भन्दा पनि टेक्निकल प्रब्लम, अनि पाइलट पनि अलिकति नयाँ नयाँ थियो रे भन्ने खालको खबर पनि सुनियो, तर त्यो ठिक चाहिँ भन्न सकिनँ मैले। र अनि यहाँको अवस्था हेर्नु त है, यो पुरै यो केरा घारीतिर आइपुग्यो क्या यो, हेर्नु यो केराहरू भाँचाइदिएको पुरै।
यो केराहरू पनि भाँचेको छ नि त। हेर्नु त, यी हेलीको पखेटाले भेटेको विन पछिको उतापट्टिको जुन त्यो उसले भेटेको, अनि यहाँबाट यस्तो चाहिँ पुरै। अनि यहाँ चाहिँ आगो लागेको भए चाहिँ ठुलै समस्या हुन्थ्यो, ठुलै। यहाँ नजिकै पराल, अनि यी नजिकै पराल छ यस्तो, अनि आगो थोरै सल्किने बित्तिकै यो पराल जलिहाल्थ्यो। अनि पराल जल्ने बित्तिकै यहाँ नजिकै घर थियो, त्यहाँ नजिकै घर थियो, सिद्धिन्थ्यो नि त। अनि यहाँ त ए ढङ ढङ हेलीको ढङ हेर्नु न, यहाँ पछाडि पुछारी त्यहाँभित्र चाहिँ के हुँदो रहेछ, ऊ हुँदो रहेछ कि त्यहाँ चाहिँ तार वायर हुँदो रहेछ, वायर हुँदो रहेछ। यसरी चाहिँ अहिले चाहिँ पुरै तम्बुले ढाकेर सुरक्षामा राखेका छन्। यो चाहिँ अब लान्छन्। अब लाने दिन पनि यदि म थाहा पाउँछु भने आएर त्यो नि तपाईँहरूलाई देखाउँछु। र खासमा के भएको थियो भन्ने कुराहरू पनि म तपाईँहरूलाई बताउँछु है। ल यहाँ चाहिँ यस्तो ठाउँहरू पनि छ क्या, अलिकति ग्राउन्ड त ठिकै थियो, त्यो ग्राउन्ड पनि देखेँ, हेरौँ न एकछिन होइन। बनचुरोले होइन, यो हामीले चाहिँ 50 चोटि हान्दा पनि यो नछिन्ने खालको रुख, यो हेलीको विन जुन पछाडिपट्टिको जुन यो पुछार भन्छ होइन, पुछारले चाहिँ उडाइदिएको भनेपछि चाहिँ यो ठाउँ कति चाहिँ दह्रो हुँदो रहेछ त। म त छक्कै परेँ क्या, यसरी यो रुखहरू बडाङ बुडुङ, त्यो त माथिको त भइगयो, यो पनि भाँचिदिएको छ। अनि भनेपछि चाहिँ कति स्पिडले चाहिँ घुम्दो रहेछ भन्ने कुरा त त्यहाँबाट थाहा पाउँछ नि त हामीले होइन। आमामा यस्तो छ यार, गएछ यार, हेर्दा पनि डर लाग्दो ठाउँ यार। यहाँ चाहिँ आगो लागेको भए त संसार ध्वस्त हुन्थ्यो, संसार ध्वस्त हुन्थ्यो। नजिकै घर छ होइन, नजिकै घर। अनि सबैभन्दा चाहिँ त्यो हेली एक्सिडेन्ट भएको बेला भैँसीहरू त पुरै उफ्रिरहेको थियो कि, तलबाट भैँसीहरू बुरुक बुरुक उफ्रिरहेको थिए, भागिरहेको थिए कि भैँसीहरू होइन। अनि के यो बिजुलीको तारहरू छ नि, यो बिजुलीको तारहरू त चरा चरा चुरुत पो भएको थियो त सबै। यो बिजुलीको तार कहाँनिर पुरै यत्रो त्यो फलामको तार हुन्छ नि, मेन वायर क्या, मेन वायर, त्यो त पुरै यो हेलीको विन्डले चराचुरुत पारिदिएको थियो। भनेपछि कति चाहिँ स्पिडले घुम्दो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ क्या। म चाहिँ यहीँ बसेर भिडियो लिइरहेको थिएँ, अन्तिममा आएको हेलीले त हेली पनि झनै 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 पल्टेको यार, झनै पल्टेको थियो। त्यो घरबाट मेन क्रास भएको त्यो भिडियो छ नि, भाइरल भएको भिडियो, त्यो चाहिँ खिचेको घर चाहिँ त्यही हो क्या, त्यो ऊ त्यो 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 घरबाट, त्यो घरको बरन्डाबाट खिचेका रहेछन्। जुन यो हेली क्रास भएको भिडियो चाहिँ मैले युट्युबमा हालेँ, अनि चाहिँ धेरैजनाले चाहिँ सोधिरहनु भएको थियो, त्यो हेलीले चाहिँ लास लिएको थियो त भनेर चाहिँ सोधिरहनु भएको थियो होइन। अनि नेपालको न्युजहरूले पनि, अलिकति चर्चित न्युजहरूले पनि त्यहाँ चाहिँ लास बोकेर लिएको थियो भन्ने खालको न्युजहरू दिइरहेको थियो। तर खासमा भन्नुपर्दाखेरि त्यो गलत हो। अब के कुरा हो फ्याक्ट, त्यो चाहिँ म तपाईँहरूलाई बताउँछु। खासमा भएको चाहिँ के भन्दाखेरि, त्यो घर देखाइदियो त त्यो घर, हो त्यो घर जुन अहिले त्यो घर देख्नुभयो होइन, हो त्यो घरको जुन बाजे चाहिँ यहीँ जन्मेको बाजे, त्यो घरको बाजे चाहिँ ब्रिटिसको लाउरे हुनुहुन्छ र उहाँ चाहिँ आफ्नो परिवारसँग युकेमा हुनुहुन्थ्यो, युकेमा होइन। अनि चाहिँ अब झनै 80 क्रस गरेको जुन बाजेको श्रीमती बजू चाहिँ बित्नु भएको थियो युकेमा। अनि उहाँहरूको जुन छोराहरू पनि दुईटा ब्रिटिस लाउरेहरू नै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि आमा युकेमा बिते पनि उहाँको अन्त्येष्टि चाहिँ आफ्नो जन्म गाउँमै गर्ने भनेर चाहिँ आमाको जुन मृत शरीर चाहिँ नेपाल लिएर आउनुभयो, काठमाडौँ लिएर आउनुभयो। र काठमाडौँ ल्याइसकेपछि चाहिँ हेलीमा लाने भन्ने खालको कुरा गरेर चाहिँ हेलीमा लाउने बेला चाहिँ जुन उहाँको बाकस चाहिँ हेलीमा अटेन, त्यही कारणले गर्दा बज्यूको जुन मृत शरीर चाहिँ गाडीबाट ल्याउनु भयो। अनि जुन यो क्रास भएको हेलिकप्टरमा चाहिँ बज्यूको परिवारहरू थिए, छोराछोरीहरू थिए, बुहारीहरू थिए, जम्मा सवार क्रास हेलिकप्टरमा सवार ड्राइभरसँग 7 जना थिए। अनि त्यही हो खासमा कारण चाहिँ, त्यही बाजे ब्रिटिस लाउरे हुनुहुन्थ्यो र उहाँहरूको परिवार युकेमा हुनुहुन्थ्यो। अनि बज्यू बित्नुभयो। अनि बज्यू बितिसकेपछि बज्यूलाई चाहिँ अन्त्येष्टि चाहिँ आफ्नै जन्म ठाउँमा गर्ने भनेर युकेबाट परिवार आउनुभयो काठमाडौँ। अनि काठमाडौँबाट बज्यूलाई हेलिकप्टरबाट ल्याउने भन्दाखेरि बाकस अटेन, अनि गाडीबाट बज्यूलाई चाहिँ ल्याउनु भयो। र त्यहाँ चाहिँ परिवारहरू जुन आफ्नो छोरा बुहारीहरू चाहिँ यो हेलिकप्टरमा सवार हुनुहुन्थ्यो है। अनि यो हेलिकप्टरमा चाहिँ एकजना जुन पास्टर चाहिँ उहाँ चाहिँ ललितपुरको हुनुहुँदो रहेछ, उहाँ चाहिँ चोट लागेको थियो, उहाँलाई चाहिँ अलिक गम्भीर घाइते हुनुभएको थियो र एकजना चाहिँ सामान्य घाइते। यो हेलिकप्टर क्रासमा चाहिँ एकजना गम्भीर घाइते, एकजना सामान्य घाइते हुनुभएको थियो र अहिलेसम्ममा उपचार पनि भइसक्यो होला भन्ने खालको म चाहिँ उ गर्छु। अब हामी जाऊँ, कतै जाऊँ भन्दाखेरि कुन ठाउँमा कसरी चाहिँ एक्सिडेन्ट भयो त भन्ने कुरा, के कारणले एक्सिडेन्ट भयो त भन्ने कुराहरू देखाउँछु तपाईँहरूलाई, आउनु है। अब हामी कुरा गरौँ यहाँनिरको, होइन। अब टक्कै लगभग यहाँबाट भित्ता भनेको 3 मिटर छ होइन, त्यो भित्ता अब म देखाउँछु न तपाईँहरूलाई। यो भित्ता भनेको यहाँ 3 मिटर छ, यहाँ एच छ होइन, यहाँदेखि दूरी 3 मिटर। हेलिकप्टर राख्नुपर्ने यो एचमा, यो एचमा हेलिकप्टर राख्नुपर्ने। तर के चाहिँ गरिदियो त, जुन पाइलटले चाहिँ हेलिकप्टर यहाँ राखिदियो क्या, यहाँ राखिदियो। जब यहाँ राखिसकेपछि चाहिँ के भइदियो त, त्यो तल बस्ने हेलिकप्टरको बस्ने पहिला यो साइडमा राखिदियो क्या, यो मतलब राइट साइडको चाहिँ पहिला यसो राखिदियो। अनि यतापट्टि चाहिँ छुनलाई चाहिँ मात्रै झनै झनै 5 इन्च जतिले यतापट्टिकोले छुयो भुइँ, यतापट्टिले छुएको थिएन क्या। अनि त्यतिखेर यता राखेपछि लिचिक्क भयो नि त, यसो भयो क्या हेलिकप्टर। अनि त्यतिखेर चाहिँ त्यो जुन पाइलट चाहिँ तर्सिएर चाहिँ ऊ त अब अगाडि थियो नि त, फ्रन्टमा ड्राइभर सिट, पाइलटको सिटमा थियो नि त। अनि यतापट्टि यहीँ राखेको भए चाहिँ हेलिकप्टर माथि जाँदैन थियो, यहीँ राखेको भए पनि तल खस्दैन थियो होइन, यहाँ ल्यान्डिङ हुन सक्थ्यो। तर जब यहाँपट्टि यतापट्टि टेकेर यतापट्टिको उठेपछि चाहिँ लिचिक हुँदाखेरि चाहिँ म त साँच्चै तल झऱ्यो कि के हो भन्ने खालको उहाँलाई जुन पाइलटलाई लागेछ। अनि फेरि हल्का तल ल्याउनु भयो। अनि झनै हल्का तल ल्याएपछि त झनै अनकन्ट्रोलिङ भयो। अनि चाहिँ हल्का अब यता माथि लाने कुरा हल्का सोच्नु भएछ, माथितिर लानुभयो। यहाँ ऊ पनि छ, यी यस्तो त्यसको हेलीले पुरै ऊ गरेको होइन, यो हेलीको ऊ बस्नेले। अनि माथि लागिसकेपछि चाहिँ झनै अनकन्ट्रोलिङ भइसकेपछि चाहिँ अब चाहिँ यहाँ बस्न नसक्ने रहेछ, अब चाहिँ उठेर जान्छु भनेर यसो गर्दाखेरि चाहिँ आएर ठ्याक्कै कहाँ गयो भन्दाखेरि, आएर कहाँ गयो भन्दाखेरि चाहिँ यो छ नि यी होइन, यहाँ ठोकेको हो क्या पुछार चाहिँ, यी यहाँ ठोकेको। पर जुन हेली राखेकोदेखि यहाँ त झनै 10 मिटरको एरिया छ नि त, लम्बाइ त होइन। ट्याक्कै आएर चाहिँ यसो फर्स्टमा हेली ठड्यो, ठडिसकेपछि चाहिँ फेरि यस्तो भयो क्या, पुछार चाहिँ यतापट्टि भयो। अनि अन्तिममा लास्टमा चाहिँ यहाँ ढुङ्गामा लागेको छ यी पुछारले, यहाँ हेर त ढुङ्गै फुटेको छ यी पुरै, यति खतरा ठुलो ठुलो चम्रो चम्रो ढुङ्गा यहाँ फुटेको छ हेलीले लागेर, यी चोइटाहरू यहाँ झरिरहेको छ होइन। यहाँबाट जब ठ्याक्कै राखेर चाहिँ यहाँ ढुङ्गाले पुछार ठोकिसकेपछि चाहिँ सिधै यहाँ गएर यसो हुँदै ठारेर चाहिँ माथि त्यो रुखतिर लाग्यो हो क्या। अब यहाँदेखि यसरी उठै निकाले भए त बाँचिहाल्थ्यो होइन, त्यो नि बाँच्न गाह्रो थियो। कसरी गाह्रो थियो भन्दाखेरि त्यहाँ बिजुलीको वायरहरू देखिरहेछ क्या, बिजुलीको वायरहरू त्यहाँ देखिरहेछ। अनि कारण चाहिँ एक्सिडेन्ट भएको चाहिँ त्यही कारण हो, सबै तपाईँहरूले बताएँ होइन, अब तपाईँहरूले बताएँ। अनि ठ्याक्कै यहाँदेखि चाहिँ अब पहाडै पहाड छ नि त, ठ्याक्कै देखाइदिनु त, यहाँदेखि सट्ट होइन पहाडै पहाड छ यी। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने यो जस्तै प्लेन एरिया सिटी एरियामा उडाइराख्ने पाइलटहरूले चाहिँ डाँडा काँडाहरू त्यति हुँदैन नि त। यहाँ चाहिँ पहाडै पहाड छ। अनि सिटी एरियामा मात्रै उडाइहिँड्ने हेलिकप्टर उडाइहिँड्ने पाइलटहरूलाई चाहिँ यहाँ पहाड साइडमा आइसकेपछि चाहिँ अलिक गाह्रै छ क्या। कसरी गाह्रो छ भन्दाखेरि चाहिँ यो पहाडै पहाड छ, पहाड पनि कोही होचो कोही अग्लो पहाडहरू छ। अनि त्यसमा चाहिँ पुरै कहिले तल निकाल्नु पर्यो, डाउन गर्नु पर्यो, कहिले अफ गर्नु पर्यो, कहिले डाउन गर्नु पर्यो होइन। त्यतिखेर पनि अनकन्ट्रोलिङ हुन्छ क्या त्यो समस्या होइन।
अनि हेर्न सक्नुहुन्छ हेलीको अवस्था चाहिँ यस्तै छ है, तपाईँहरूले देखाइदिएँ मैले होइन। ल जुन बज्यू चाहिँ हुनुहुन्थ्यो त्यही घरको बज्यू चाहिँ युकेमा बित्नुभयो। अनि ल्याउने क्रममा चाहिँ बज्यूलाई ऊ पर राख्नु भएको छ, पर म नजिक क्लोज गएन, ऊ बज्यूलाई लिएर पनि त्यहाँ राखिसक्नुभयो। र हाम्रो बज्यू चाहिँ त्यहीँका हुनुहुन्थ्यो। यही घरको परिवारहरू ल्याउँदाखेरि चाहिँ हेली क्रास भएको है। ट्याक्कै म तपाईँहरूलाई यो एरियाको एकदम स्लोली भ्यू देखाउँछु होइन, कस्तो खालमा चाहिँ एक्सिडेन्ट भयो भन्ने कुरा। ल हेर्नु होइन, यो साइडमा पनि पहाडै पहाड, यो साइडमा पनि पहाडै पहाड, ल ल यी पहाडै पहाड, पहाडै पहाड, ल यस्तो यस्तो ठाउँमा भएको थियो है यस्तो। अनि यदि आगो नलागेर धेरै राम्रो भयो, धेरै राम्रो भगवान्ले जगायो आगो लाग्नदेखि चाहिँ। र यहाँबाट चाहिँ तल ताल चाहिँ लगभग 6 फिटको एरिया थियो क्या, 6 फिटको एरिया थियो। अनि अब ड्राइभरले यहीँ राख्दाखेरि चाहिँ तल राख्दाखेरि चाहिँ तल बा झर्छ कि हेलिकप्टर भन्ने चाहिँ माथि सार्ने अवस्थामा चाहिँ त्यस्तो भएको थियो। ल गाइज, क्रास भएको हेलिकप्टरको अवस्था पनि तपाईँहरूलाई देखाएँ अहिलेको हालमा चाहिँ कस्तो छ भनेर होइन। अहिले चाहिँ यस्तो भइरहेछ, पुरै तम्बुले छोपिरहेछ। अनि यहाँको वरिपरिको नजरहरू कस्तो छ त्यो पनि देखाएँ। र यहाँको नितान्त के यो क्रास भएको प्लेनले चाहिँ एज ए हेलीले चाहिँ के लिएको थियो भन्ने कुराहरू पनि तपाईँले स्पष्ट बताइदिएँ आज चाहिँ। ए मेरो माइक त झऱ्यो त। अनि त्यस पछाडि यहाँको अवस्था पनि देखेको थिएँ, यो के अरे यो कहाँ एस थियो, के कारणले त्यहाँ राख्यो भन्ने कुरा पनि तपाईँहरूलाई बताइदिएँ। फेरि पनि अब यो हेली लिन आउने दिन पक्कै पनि म यदि थाहा पाउँछु भने आउँछु होइन, म क्लिप लिन आउँछु। यति भन्दा आजको मेरो भिडियो पनि इन्ड गर्छु। प्लिज यो भिडियो हेर्दै हुनुहुन्छ भने don't forget for subscribe my YouTube and like, comment, share also भन्दै bye bye guys, see you next video.